गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। एकीकरण नेपाल गोर्खाद्वारा सञ्चालित सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा एकीकरण नेपालका उपाध्यक्ष सीताराम तिवारीको अध्यक्षतामा, जिल्ला समन्वय प्रमुख मोहन बहादुर थापा मगरको प्रमुख आतिथ्यमा नगरपालिका मेयर कृष्ण बहादुर राणा, उपप्रमुख मसलीमाया थोकर, जिल्ला समन्वय उपप्रमुख लीला परियार लगायत सम्पूर्ण बुद्धिजीवी पत्रकार सहभागी रहेका थिए। गोर्खा नगरपालिका, बारपाक सुलीकोट गाउँपालिका लगायत पालिकामा सञ्चालित भएका सामाजिक सुरक्षा कार्यक्रमहरूको लेखा परीक्षण गरिएको हो। 2023 जनवरीमा सुरु भएको 30 महिनाको अवधिमा उक्त कार्यक्रमको लेखा परीक्षण गरिएको एकीकरण नेपालका कार्यकारी निर्देशक हरिदेव कटाले बताउनु भएको छ। कार्यक्रमले समाजमा गरिब, अशक्त, असहाय महिलाहरूलाई हितमा महत्वपूर्ण काम गरेको र जीविकोपार्जन समेत भएकोले कार्यक्रमको निरन्तरताको कामना समेत गर्नुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला।
म एकदमै एकीकरण गोर्खाको यो सामाजिक सुरक्षा जाल कार्यक्रमप्रति चाहिँ म असाध्यै सन्तुष्टि छु र त्यो कार्यक्रम म आफैले नै त्यो चाहिँ के भन्छ नि, ह्यान्डल गर्न पाएको कारणले गर्दाखेरि त्यसको उपलब्धि पनि प्रत्यक्ष देख्ने म आफै भएको कारणले गर्दाखेरि यो कार्यक्रम असाध्यै प्रभावकारी भएको छ। 30 महिनाभित्र जम्मा 50 लाखको बजेटको कार्यक्रम र यस्तो कार्यक्रम आइदियो कि जो समाजमा चाहिँ सामाजिक सुरक्षा जालोबाट बाहिर भनेको राज्यको पहुँचबाट बाहिर रहेको अति विपन्न गरिब एकल महिलाहरूलाई पहिचान गरेर चाहिँ उहाँहरूले उहाँहरूको जीविका उपार्जन गर्नका लागि के चाहिँ गर्न सकिन्छ, हामीले फुल्ली सहयोग गर्न नसके तापनि स्थानीय सरकारहरूसँग र अन्य दातृ निकायहरूसँग चाहिँ समन्वय गरेर है चाहिँ के गर्न सकिन्छ भनेर उहाँहरूले चाहिँ असाध्यै त्यो तथ्याङ्क नै वडा वडामा जुन जुन स्थानीय तहमा गर्ने हो त्यहाँ गएर त्यहाँको जनप्रतिनिधिसँग बसेर वडा वडामा गएर चाहिँ वास्तविक व्यक्ति हो कि होइन भन्ने कुरा पनि पहिचान गरेर चाहिँ उहाँले एकदमै यो पछाडि परेको व्यक्तिहरूलाई आय आर्जनमा ल्याउनका लागि, उनीहरूको उत्थान गर्नका लागि असाध्यै राम्रो कार्यक्रम गर्नुभएको छ। र अर्को कुरा चाहिँ म एउटा स्थानीय सरकारको प्रमुख भइरहँदाखेरि पनि हामी स्थानीय सरकारमा पनि पर्याप्त पैसाहरू नभएको कारणले गर्दा र कतिपय बजेटहरू शीर्षकमा चाहिँ छुट्टिँदाखेरि थोरै छुट्टिएको कारणले गर्दाखेरि अब हामी फिल्डमा हिँड्दै गर्दाखेरि यस्तो कि अहिले के खाउँ भरे के खाउँ भन्ने खालको व्यक्तिहरूसँग धेरैसँग चाहिँ हामीको भेट हुन्छ। अब त्यतिखेर तत्कालै गोर्खा नगरपालिकाले निर्णय गरेर दिइहाल्नु भन्दाखेरि त्यो चाहिँ कति समय लाग्छ क्या। अब त्यो कार्यपालिकाको बैठक अनेक भन्दाखेरि त्यो मान्छे भोकले मर्न सक्ने अवस्था हुन्छ भने अर्को कुरा कोही बिरामी मान्छे जसलाई चाहिँ तत्काल रेस्क्यु गर्नु परेको छ, अब हामीले तत्कालै पठाइदिन सक्ने अवस्था चाहिँ हुँदैन। तपाईँलाई थाहा छ प्रक्रिया कति लामो हुन्छ भन्ने कुरा कि। तर उहाँलाई भन्ने बित्तिकै कि तत्कालै 5000 मैले धेरै व्यक्तिहरूलाई सहयोग गरेँ है, जसको घरमा एक छाक खाना छैन उहाँलाई पनि उहाँले चाहिँ चामलको बोरा बोरा चाहिँ 5000 बराबरको सहयोग चाहिँ तत्काल गर्न उहाँहरू सफल हुनुभएको छ। र यति सायद जो जो यो गोर्खा नगरपालिकाबाट उहाँहरूको सुरक्षा जालो कार्यक्रमबाट चाहिँ लाभान्वित हुनुभएको छ। उहाँ समितिमा बजेट भनेपछि गाह्रो हुन्छ क्या। जब 20, 25, 30 लाख पैसा हामीले छुट्याएको थियौँ भने त्यो बजेटबाट यत्रो हेर्नुहोस् त, न्यायपालिका, कार्यपालिका र विकास व्यवस्थापिका भन्छौँ, तर 0% पैसा पनि हामीले न्यायपालिकामा छुट्याउन हामीलाई गाह्रो छ क्या है। यो तपाईँहरू आफै बुझ्नु कि। अब त्यो त्यति पैसाले समग्र न्यायमा कसरी चाहिँ काम गर्ने ल आफू आफू बुझ्नुहोस् न। र जब मसँग 1.5 लाख पैसा थियो, मलाई यस्तो खालको मन आयो कि हिजो हामी चुनाव जित्नुभन्दा अगाडि विभिन्न विचारबाट आयो होला, तर अब उपप्रमुख उपाध्यक्ष भएपछि हाम्रो काम र कर्तव्य साझा, हाम्रो समस्या साझा, हाम्रो चुनौती साझा भएपछि किन एक्लै एक्लै सङ्घर्ष गर्ने? र चाहिँ गोलबद्ध रूपमा चाहिँ एउटा एक बनाएर जानु पाए हाम्रो क्षमतामा चाहिँ वृद्धि हुन्थ्यो कि, हाम्रो कार्य सम्पादनमा हामी चाहिँ अलि सहज हुन्थ्यो कि भन्ने कुरा भइसकेपछि मसँग जम्मा चाहिँ मैले पैसा छुट्याएको भनेको ब्रेकडाउन गर्दाखेरि जम्मा मैले चाहिँ 1.5 लाख पैसा छुट्याएको थिएँ। ल न सर, एउटा जिल्ला भेला गर्नु पऱ्यो, अलिकति सहयोग तपाईँले गर्नु पऱ्यो भन्दाखेरि उहाँले एकै वचनमा यो सामाजिक सुरक्षा के अरे जालो कार्यक्रम मार्फत चाहिँ सहयोग गरिदिनु, बाँकी सबै तपाईँहरू 1.5 लाख बाँकी चाहिँ जति खर्च हुन्छ त्यति हामी बेहोर्छौँ भनेर उहाँले भनिदिनु भएपछि मैले त्यो कार्यक्रम अगाडि सारेँ। हेर्नुहोस्, त्यो कार्यक्रम हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा हामी त्यो कार्यक्रम गऱ्यौँ। र हाम्रो एउटा समस्या के थियो भने हामी न्यायिक समिति क्या कानुनको व्यक्ति थिएन, काम गरेको अभ्यास हामीलाई थिएन, कानुनको अज्ञानता त्यति नै थियो, हामीलाई समन्वय र सहकार्यमा चुनौती त्यस्तै त्यत्तिकै थियो, कार्य सम्पादनमा क्षमता नभएको कारणले गर्दा त्यत्तिकै गाह्रो थियो। अब यसलाई सहज र सजिलो बनाउनको लागि हामीले चाहिँ त्यो पहिलो भेलाबाट मुख्यमन्त्रीलाई चाहिँ हामीलाई एकजना चाहिँ अनिवार्य गण्डकी प्रदेशको 50वटा पालिकामा कानुनी के भन्छ हामीलाई शाखामा चाहिँ एउटा कानुनी कर्मचारी चाहियो भनेर हामीले माग गऱ्यौँ। हेर्नु, सहजकर्ता हामीलाई चाहियो भनेर माग गऱ्यौँ। र हाम्रो त्यो पहिलो भेलाको त्यो एजेन्डाले कि उहाँको त्यही वर्षको बजेटमा चाहिँ उहाँले चाहिँ कानुनी साक्षरता कार्यक्रम 50वटा पालिकामा चाहिँ पठाइदिनु भयो क्या। हामी त्यो राख्न पनि सफल भएका छौँ। र हाम्रो चाहिँ मुद्दा दर्तादेखि मुद्दा फैसलासम्मको सबै कार्यक्रममा एकरूपता ल्याउने, हाम्रो चुनौतीहरूलाई कसरी चाहिँ चिर्ने अनि भन्ने कुरामा चाहिँ हामीले गोलबद्ध भएर काम गर्दै गइसकेपछि त्यसले हाम्रो क्षमता अभिवृद्धिमा ठुलो सहयोग पुर्याएको अनुभूति भइसकेपछि यो असल अभ्यास अब हामीले गण्डकी प्रदेशभरि नै पुर्याउनुपर्छ भनेर हामीले फेरि पनि प्रथम गण्डकी प्रदेश स्तरीय भेला गर्न हामी सफल भयौँ। अहिले म संस्थापक अध्यक्ष रूपमा छु भने दोस्रो भेला के अरे बागलुङ नगर जिल्लाको बागलुङ नगरपालिका सम्पन्न गरिसकेका छ। अब त्यसपछि तेस्रो भेला मुस्ताङको चाहिँ के अरे चाहिँ नगरपालिकाले चाहिँ गाउँपालिकाले राख्दैछ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा संस्थागत रूपमा चाहिँ एउटा चाहिँ ऐतिहासिक कार्यक्रम चाहिँ बन्दै गएको छ। यसले न्यायिक कार्य सम्पादनमा चाहिँ ठुलो सहयोग पुर्याएको छ। यसमा यहाँको पनि ठुलो हात छ भनेर पनि मैले यो कुरा चाहिँ राख्न चाहेँ। त्यस कारणले सहयोग भनेको ठुलो नचाहिँदो रहेछ, काम गर्ने इच्छा र जोस भयो भने थोरै सहयोगले पनि त्यो चाहिँ ठुलो खालको ठुलो इनर्जी चाहिँ दिँदो रहेछ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। यस्तै धेरै कार्यक्रमहरू उहाँले गर्नुभएको छ। त्यस कारणले म एकदमै मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट म एकीकरण गोर्खालाई विशेष म आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम अब 30 महिनाको मात्रै होइन हजुर, यो कार्यक्रम चाहिँ निरन्तरता चाहिन्छ है। यहाँले अर्को झन् महत्त्वपूर्ण कार्यक्रम अहिले देशव्यापी रूपमा उहाँहरूले चाहिँ अनुपम यात्रा सुरु गर्नुभएको छ। कति राम्रो छ त्यो अनुपम यात्रा भने कहिले पनि नटुङ्गिने यात्रा होइन, कहिले पनि नटुङ्गिने यात्रा उहाँले सुरु गर्नुभएको छ। अब चाहिँ निर्णायक तहमा, नेतृत्व तहमा चाहिँ अब महिलालाई अगाडि सार्नुपर्छ कि उहाँको हरेक कार्यक्रममा म उता एउटा नवलपरासीतिर पनि पुगेँ त्यो कार्यक्रममा सहभागी हुनलाई, कि त्यहाँको महिलाहरूको आवाज सुन्दाखेरि म असाध्यै खुसी भयो। अब आउने 84मा महिला हुनुपर्छ। पहिला हामीलाई राज्यले कानुनले महिलालाई चाहिँ 33% भने पनि हामीलाई 50% सहभागी चाहिँ दिएको छ, तर निर्णय र कार्यकारिणी तहमा महिला छैन क्या। त्यसैले अब 84मा चाहिँ कमसेकम महिलालाई 50% नदिए पनि 33% चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ के अरे यहाँ जिल्लामा 11वटा पालिका छ भने 3टा पालिका हरेक पार्टीबाट 3-3वटा महिलालाई चाहिँ देऊ न त प्रमुख उठाउनलाई होइन। मतलब महिलासँग प्रतिस्पर्धा महिला नै उठाइदियो त तिनटै पार्टीले, त्यो हैसियत सबै पार्टीले राखिदिनु पऱ्यो नि त होइन। त्यसैले त्यो सोचको साथ उहाँले एउटा अनुपम अभियान पनि सुरु गर्नुभएको छ। त्यो अभियानले मलाई लाग्छ अब चाहिँ 75 जिल्लामा चाहिँ हावा पुगिसकेको छ, विकटको जिल्लामा मात्रै पुगेको छैन, नभए सबै ठाउँमा चाहिँ म त्यो लिङ्कमा त्यो कार्यक्रममा जोडेको कारणले गर्दाखेरि प्रायः सबै ठाउँ त्यो कार्यक्रम पुगेको छ भन्ने पनि मलाई लागेको छ। र असाध्यै राम्रो कार्यक्रम गर्नुभएको छ, मन छुने प्रभावकारी कार्यक्रम भएको छ। यो निरन्तरताको लागि चाहिँ अब फेरि 30 महिनाको खोजिहाल्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद गोर्खा नगरपालिकाका आदरणीय उपमेयरज्यूले धेरै राम्रो कार्यक्रमको फिडब्याकहरू धेरै गइसक्नु भएको छ। म पुनः मन्तव्यलाई जोड्न चाहन्छु। जिल्ला समन्वयका उपप्रमुख आदरणीय निला परियारज्यूलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
एकीकरण नेपालले चाहिँ अनुपम यात्रा जुन गर्यो, जो एउटा जुन ठाउँमा कार्यक्रम भयो त्यहाँसम्म आउन नसक्ने महिलाहरूको लागि पनि उहाँहरूकै घर गाउँमा गएर वडा वडामा जुन खालको एउटा कार्यक्रम गर्यो त्यो कार्यक्रमप्रति पनि म विशेष आभार प्रकट गर्दै यो यसको सकिन लाग्यो भन्नुभएको छ, यो सकिन हुँदैन, फेरि पनि यसलाई ल्याएर विशेष गरी यो लक्षित वर्गहरूको लागि र यहाँहरूको जुन उद्देश्य हो त्यो प्राप्ति हुन अझै बाँकी छ, त्यो उद्देश्य प्राप्ति होस् भन्ने शुभकामनाका साथ मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद।
त्यस्तै अरू पनि कार्यक्रमहरू गोर्खा नगरपालिकाभित्रै उहाँहरूको कार्यक्रम धेरै भएको छ, जसले गोर्खा नगरपालिकाले लाभ प्राप्त भएको छ। त्यसको निम्ति पनि अब यहाँ अहिले यहाँले प्रस्तुत गर्नुभएको फेहरिस्त अब सबै भनेर त साध्य भएन, धेरै लामो 30 महिनासम्मको लामो कार्यक्रम सबै प्रस्तुत गर्नुभएको छ। त्यसको बारेमा अब हामीलाई कतिपय कुराहरू बिर्सिसकेका थियौँ, थाहा भयो, फेरि पनि थाहा भयो। त्यसको निम्ति अब चाहिँ धन्यवाद दिन चाहन्छु यो भाषणहरूको लागि।
अब दोस्रो कुरा चाहिँ जहाँ जहाँ कार्यक्रम भएको छ त्यहाँ अनुगमनलाई विशेष ध्यान दिनुपर्छ होला मेरो विचारमा। हामीले लगानी त गरेका छौँ, त्यसको उपलब्धि कति भएको छ, केही त भएकै होला, तर अझै कति हुनुपर्ने हो, कति भएको छ भन्ने कुरालाई फेरि दोस्रो चरणमा अनुगमन गरेर त्यसको बारेमा चाहिँ अझै उपलब्धिमूलक बनाउनेतर्फ अलि ध्यान केन्द्रित गर्न अब चाहिँ पर्छ होला मेरो विचारमा। हुन त यस्तो कार्यक्रमहरू हामी नगरपालिकाबाट पनि धेरै यस्तो कार्यक्रमहरू गरेका छौँ, जति उपलब्धिको चाहिँ आशा गरेका हुन्छौँ त्यति भइरहेको चाहिँ छैन। त्यस कारणले अब कार्यक्रमहरूलाई बिस्तारै चाहिँ तालिम दिने अथवा चाहिँ कुनै अनुदान दिने, कुनै कार्यक्रम गर्ने, त्यसपछि त्यसको उपलब्धि कति भयो भनेर लेखाजोखा गर्ने हामीभन्दा पनि गर्न त एनजिओ आइएनजिओहरूले बढी गर्नुहुन्छ होइन। त्यसको लेखाजोखा गर्ने, त्यसको रिपोर्ट तयार गर्ने, खोजी गर्ने त्यो त गर्नुहुन्छ। तथापि फेरि पनि अझै उपलब्धिमूलक बनाउनको लागि चाहिँ अझै ध्यान चाहिँ अलिक बढी नै लगाउनुपर्छ होला भन्ने लाग्छ। कार्यक्रमको बारेमा सबै कुरा भनिरहनु परेन, सबैले हामी जानिहाल्यौँ, थाहा भइहाल्यो। विशेषतः उता सिडिओ साहबसँग थोरै मिटिङ थियो, अब फोन आएको आइ गर्न थाल्यो। त्यस कारणले यहाँसम्म कार्यक्रम गोर्खा नगरपालिकासँग सहकार्यमा अथवा एक्लै पनि धेरै कार्यक्रमहरू गोर्खा नगरपालिकाभित्र राख्नुभएको छ। त्यसको निम्ति एकीकरण नेपाललाई पुनः धन्यवाद दिँदै मेरो शुभकामना यहाँ दिन्छु।
सीमित स्रोत साधनको बावजुद पनि एकीकरण नेपालले यो गोर्खा जिल्लामा विभिन्न बस्तीहरूमा, विभिन्न समाजमा गएर जुन एउटा अद्वितीय कामहरू गरेको छ, यो एकदमै सराहनीय छ। यसप्रति म हरि देवकोटा सर लगायत यो सिङ्गो एकीकरण नेपालको टिमलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। र यो आगामी दिनमा पनि अझ यो कार्यक्रम अघि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूले जुन कार्य गर्नुभएको छ, अब हामीलाई के कस्तो किसिमको सहकार्य र सहयोग गर्नुपर्छ, अब धनले नभए पनि हामी मनले चाहिँ हामी पूर्ण सहयोग गर्ने बाचा व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
अनुपम अभियान र यो मुख्य गरी महिला सशक्तिकरणसँग सम्बन्धितै कार्यक्रम भएको कारणले गर्दाखेरि अनुपम अभियानको वर्ष 2025 राजनीतिक खबरदारी र हस्ताक्षर कार्यक्रम छ। बाहिर ब्यानर पनि छ। हजुरहरू सबैजनाले महिलाको हरेक ठाउँमा समानुपातिक सहभागिता हुनुपर्दछ भन्ने जुन संविधानमा लेखिएको कुरा छ, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हामी हस्ताक्षर अभियान सञ्चालन गर्दैछौँ। सम्पूर्ण अतिथि सहभागीज्यूहरूलाई बाहिर हस्ताक्षर गरेर मात्रै गइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यो
ज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म एकीकरण नेपालको तर्फबाट यो आजको सामाजिक लेखा परीक्षण कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावप्रति आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको बारेमा हामीले धेरै जानकारीहरू लियौँ। यो कार्यक्रमलाई वास्तवमा जानकारीमूलकको रूपमा मेयर साहबले भन्नुभए जस्तै थाहा कार्यक्रम के के कार्यक्रमहरू हामीले गरेका रहेछौँ, त्यो थाहा कार्यक्रममा चाहिँ तपाईँहरूको सक्रिय सहभागिता रह्यो र जुनबाट चाहिँ एकीकरण नेपालले के गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ अरू बढी चाहिँ थप कुराहरूको जानकारी हजुरहरूले दिनुभयो। त्यसका लागि यो अवसरमा हजुरहरूको उपस्थितिको लागि चाहिँ म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यो एकीकरण नेपालको विषयमा र हामीले गरेका कार्यक्रमका विषयमा धेरै जानकारी दिइसकेको कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि एकीकरण नेपालले आफ्ना कार्यक्रमहरू अगाडि लाँदै गर्दाखेरि जसले हामीले जसरी चाहिँ योभन्दा पहिला सहयोग गऱ्यौँ, आगामी दिनहरूमा पनि हामी त्यो सहयोगको अपेक्षा राख्दै आजको यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्णमा पुनः धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म हरि देवकोटा, म एकीकरण नेपाल गोर्खाको कार्यकारी निर्देशक र गैर महासङ्घको गोर्खाको अध्यक्षको रूपमा कार्यरत छु। आज चाहिँ हामीले एकीकरण नेपाल गोर्खाले चाहिँ सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न गऱ्यौँ। सामाजिक लेखा परीक्षण एकीकरण नेपाल गोर्खाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने दौरानमा चाहिँ आज हामीले सामुदायिक सुरक्षा जालो भन्ने एउटा सानो कार्यक्रम सञ्चालन गरेका थियौँ। यो नागरिक आवाजको सहयोग र एकीकरण नेपाल गोर्खाको आयोजनामा यो 30 महिनाको कार्यक्रम हो। मुख्य गरेर गोर्खा नगरपालिका र बारपाक सुर्कोट गाउँपालिकामा यो कार्यक्रम चाहिँ कार्यान्वयन भएको सन्दर्भमा गोर्खाको मागको आधारमा अरू विभिन्न पालिकाहरूमा पनि एकीकरण नेपाल गोर्खाले यो कार्यक्रम सञ्चालन गरेको थियो। आज यो कार्यक्रम चाहिँ सम्पन्न भएको छ। मुख्य गरेर सामाजिक लेखा परीक्षण भन्ने बित्तिकै एकीकरण नेपाल गोर्खाले यो कार्यक्रम अन्तर्गत भए गरेका सबै क्रियाकलापहरू, के काम गर्यौँ, त्यसको कति खर्च भयो, त्यसको के उपलब्धि प्राप्त भयो, सरकारवालाले के सुझाव दिनुभएको छ र के सिकाइहरू भयो भन्ने बारेमा चाहिँ आज हामीले प्रस्तुत गऱ्यौँ। सँगसँगै एउटा सामाजिक सङ्घ संस्था हुनुको दायित्व भनेको चाहिँ हामीले जे कामहरू गरिरहेको छौँ त्यो काम चाहिँ पब्लिकले सार्वजनिक रूपमा चाहिँ हामीले खर्चहरूको बारेमा, त्यसको पारदर्शिता, कार्यक्रम कार्यान्वयनको प्रक्रियाको बारेमा चाहिँ बताउनु पर्ने हुन्छ। त्यो पनि आज हामीले बतायौँ भने सँगसँगै चाहिँ हाम्रो सरकारवालाहरूको फिडब्याकहरू होइन, यो कार्यक्रम सञ्चालन गर्दै गर्दा के कस्ता फिडब्याकहरू छन् र तीलाई ग्रहण गरेर आगामी दिनहरूमा हामीले नयाँ विकास गर्ने कार्यक्रमहरूमा चाहिँ त्यो सम्बन्धी चाहिँ हामीले त्यो सिकाइहरूलाई त्यसलाई चाहिँ हामीले नयाँ नयाँ कार्यक्रमहरूमा चाहिँ त्यसलाई एडप्ट गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ आज सम्पन्न भयो। र कार्यक्रमको सार्वजनिक लेखा परीक्षण चाहिँ हाम्रो थर्ड पार्टी हाम्रो कन्सल्ट्यान्टको रूपमा मोहसिन मिया सर हुनुहुन्थ्यो, उहाँले चाहिँ सबै विस्तृत रूपमा बताउनु भयो। र गोर्खाको सरकारवालाहरू मुख्य गरेर गोर्खा नगरपालिका जिल्ला समन्वय समिति, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, नागरिक समाजहरू, लाभग्राहीहरूबाट चाहिँ निकै राम्रो कार्यक्रम एकदम राम्रो भएको र यो कार्यक्रम को निरन्तरता चाहिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले जोरदार माग गर्नुभएको छ र यसलाई अगाडि बढाउने सन्दर्भमा एकीकरण नेपाल गोर्खा पनि पोजिटिभ छ र यस्तै खालको नेचरका परियोजनाहरू नयाँ विकास गर्ने, लेख्ने र अरू दातृ निकायहरूसँग चाहिँ एप्रोच गर्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले अथाह माया गर्नुभयो, सहयोग गर्नुभयो, हाम्रो लाभग्राही समुदायहरू जसले निरन्तर रूपमा चाहिँ हाम्रो सहायतालाई एकदम राम्रोसँग सदुपयोग गर्नुभएको छ, हाम्रो कर्मचारी साथीहरू जसले अहोरात्र चाहिँ यो कामलाई आफ्नो काम ठानेर होइन, आफ्नो जिम्मेवारी ठानेर गर्नुभएको छ, सबैप्रति चाहिँ म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल, गोर्खा नगरपालिका 7, नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।